नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म आरती ढकाल।
र म स्वेच्छा सोनी। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरुलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। पूर्वी क्षेत्र निजी विद्यालय परिवार एप्सा रूपन्देहीले खेल महोत्सव गर्ने भएको छ। यही माघ 2, 3 र 4 गते 18वटा विद्यालयहरूको बीचमा एथलेटिक्स र भलिबलका विभिन्न विधाहरूमा प्रतिस्पर्धा गरिने खेल संयोजक कमल पौडेलले जानकारी दिनुभयो। कक्षा 1 देखि 4 सम्म सब जुनियर, कक्षा 5 देखि 7 सम्म जुनियर र कक्षा 8 देखि 10 सम्म सिनियर गरी 3वटा समूहमा विभाजन गरेर खेल आयोजना हुने संयोजक पौडेलले बताउनुभयो। नेपालको राष्ट्रिय खेल भलिबलतर्फ छात्र छात्राको बीचमा प्रतिस्पर्धा हुने र अन्य खेलहरूमा 100 metre, 200 metre, 400 metre, 800 metre, 50x4 relay, 100x4 relay, shot put, javelin throw लगायतका खेलहरू समावेश गरिएको संगठनका सचिव विनोद थापा मगरले जानकारी गराउनुभयो। विद्यालयहरूका बीचमा मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्न र खेलाडीहरूका बीचमा स्वस्थ प्रतिस्पर्धाका साथ अनुशासन, स्वास्थ्य र राष्ट्रको पहिचानका लागि खेलकुदको महत्त्वपूर्ण योगदान दिने भन्दै यस्ता प्रतियोगिताले देवदह नगरको मात्र नभएर राष्ट्रको लागि नै नाम राख्न सक्ने खेलाडी उत्पादन हुने अध्यक्ष रामबहादुर गुरुङले बताउनुभयो। खेललाई मर्यादित र व्यवस्थित बनाउनको लागि खेल सञ्चालन कार्यविधि निर्माण गरिएको उपाध्यक्ष सीबी थापाले जानकारी गराउनुभयो। त्यसैगरी सम्पूर्ण तयारीका लागि अध्यक्ष रामबहादुर गुरुङको संयोजकत्वमा 5 सदस्यीय खेल सञ्चालन तथा व्यवस्थापन समिति निर्माण गरिएको छ, जसको सदस्यमा सीबी थापा, विनोद थापा मगर, कृष्ण प्रसाद गैरे र कमल पौडेल रहनु भएको छ। त्यसैगरी खेल सम्पन्न गर्नको लागि विभिन्न उपसमितिहरू निर्माण गरिने अध्यक्ष गुरुङले बताउनुभयो। खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि विभिन्न नगद पुरस्कार, मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको खेल संयोजक कमल पौडेलले जानकारी गराउनुभयो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2082 को पुस 20 गतेदेखि सुरु भएको तेस्रो त्रैमासिक परीक्षा सफलतापूर्वक सम्पन्न भएको छ। विद्यालयले पूर्व निर्धारित परीक्षा तालिका अनुसार शान्त, अनुशासित तथा मर्यादित वातावरणमा परीक्षा सञ्चालन गरेको जनाएको छ। परीक्षामा सबै कक्षाका विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। परीक्षा अवधिभर विद्यालय प्रशासन, शिक्षक तथा कर्मचारीहरू परीक्षा व्यवस्थापनमा सक्रिय रहँदै निष्पक्ष र व्यवस्थित रूपमा परीक्षा सम्पन्न गर्न सफल भएको परीक्षा सञ्चालन समिति सदस्य रुस्मिता राणाले जानकारी गराउनुभयो। विद्यालय प्रशासनका अनुसार परीक्षा अघि नै प्रश्नपत्र तथा उत्तर पुस्तिका तयारी, अनुगमन व्यवस्था तथा आवश्यक भौतिक व्यवस्थापन गरिएको थियो। यसले गर्दा परीक्षा प्रक्रिया सहज र प्रभावकारी बनेको विद्यालयको भनाइ छ। विद्यालयले तेस्रो त्रैमासिक परीक्षा विद्यार्थीहरू शैक्षिक उपलब्धि मूल्याङ्कन गर्न महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै उत्तर पुस्तिका परीक्षण कार्य शीघ्र सम्पन्न गरी पूर्व तालिका अनुसार माघ 16 गते नतिजा प्रकाशन गर्ने तयारी भइरहेको विद्यालयको भाइस प्रिन्सिपल तथा परीक्षा संयोजक विष्णुबहादुर सारूले जानकारी दिएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा पुस 27 गतेदेखि आन्तरिक खेल सप्ताह सुरु हुने भएको छ। विद्यार्थीहरूमा शारीरिक तन्दुरुस्ती, अनुशासन, सहकार्य र खेल भावना विकास गर्ने उद्देश्यका साथ उक्त खेल सप्ताह आयोजना गर्न लागि विद्यालयले जनाएको छ। खेल सप्ताह अन्तर्गत तहगत विभिन्न खेलकुद विधाहरू समावेश गरिएको छ। प्री प्राइमरी, प्राइमरी तथा सेकेन्डरी गरी 3 तहमा छात्र छात्राहरूको बीचमा कक्षागत र सदनात्मक प्रतिस्पर्धा हुने अतिरिक्त क्रियाकलाप सहसंयोजक जगत राणाले जानकारी गराउनुभयो। खेल सप्ताहमा एथलेटिक्सका विभिन्न खेलहरू volleyball, kho-kho, table tennis, badminton तथा इन्डोर खेलहरू गरी झन्डै 62 खेलमा 262 जना खेलाडी विद्यार्थीहरू खेलमा सहभागी हुने अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले जानकारी गराउनुभयो। सबै कक्षाका विद्यार्थीहरूको सक्रिय सहभागिता रहने गरी खेल प्रतियोगिताहरू आयोजना गरिनेछ। विद्यालय प्रिन्सिपल विनोद थापा मगरको अनुसार खेलकुद कार्यक्रमले विद्यार्थीहरूको शारीरिक विकाससँगै मानसिक स्फूर्ति बढाउन सहयोग पुर्याउने विश्वास लिइएको छ। खेल सप्ताहलाई मर्यादित, सुरक्षित र अनुशासित रूपमा सम्पन्न गर्न आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको विद्यालयले जानकारी दिएको छ। विद्यालयले खेल सप्ताह सफल पार्न शिक्षक, कर्मचारी, अभिभावक तथा सम्पूर्ण विद्यालय परिवारको सहयोग अपेक्षा गरेको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन रूपन्देहीको बैठक सम्पन्न भएको छ। बैठकले शैक्षिक तथा खेलकुद गतिविधिलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यसहित महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बैठकको निर्णय अनुसार कक्षा 8को आधारभूत तह परीक्षा तथा कक्षा 10को राष्ट्रिय परीक्षा बोर्डको पूर्व तयारी स्वरूप आन्तरिक पूर्व अभ्यास परीक्षा माघ 17 गतेदेखि केन्द्र कायम गरी सञ्चालन गरिने भएको छ। उक्त परीक्षाले विद्यार्थीहरूलाई आगामी मुख्य परीक्षाको लागि मानसिक तथा शैक्षिक रूपमा तयार पार्न सहयोग पुग्ने विश्वास लिएको परीक्षा संयोजक राजेन्द्र पराजुलीले बताएको छ। त्यसैगरी बैठकले नेसनल प्याप्सन रूपन्देहीको आयोजनामा जिल्ला स्तरीय खेलकुद कार्यक्रम माघ महिनाको अन्तिम साता 3 दिनसम्म सञ्चालन गरी सम्पन्न गर्ने निर्णय पनि गरेको छ। खेलकुद कार्यक्रम मार्फत विद्यार्थीहरूमा खेल भावना, अनुशासन, सहकार्य तथा शारीरिक स्फूर्ति विकास गराउने उद्देश्य राखिएको संगठनको सचिव विनोद थापा मगरले जनाएको छ। संगठनका केन्द्रीय पदाधिकारी, सदस्य, जिल्ला सल्लाहकार लगायतको उपस्थिति रहेको बैठक संगठनका अध्यक्ष तिलक केसीको अध्यक्षता र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म आरती ढकाल
र म स्वेच्छा सोनी बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।